अब कसलाई यो देशको माया छ त, यो देशलाई कसले माया गर्छ त, सबैलाई थाहा छ। यो देशमा अब राजा रानी नभइकन यो देश चाहिँ अगाडि जान्छ लाग्दैन होइन। देशलाई माया गर्ने नै राजा रानी हो। त्यही भएर चाहिँ सार्वभौम सत्ताको जसलाई माया हुन्छ होइन, त्यसलाई मात्रै पीडा हुन्छ यो देशको बारेमा होइन। मलाई त एकदम कस्तो मेरो हात खुट्टै भाँचेको जस्तो फिल भइरहेको छ, एकदम अर्कै एनर्जी नै छैन मेरो जिउमा आजभोलि त। सबै हो, देश राम्रो बनाउनलाई त अब सबैले देशलाई माया गर्नुपर्ने हुन्छ एकचोटि। अब खै युवा शक्ति नै छैन यो देशमा। देशको सबभन्दा ठुलो शक्ति भनेको के हो? युवा शक्ति। युवा शक्ति नभइकन केही पनि हुँदैन। सबै युवा शक्तिहरू खाडी मुलुकमा दिनौँ दिन खाडी मुलुकमा यहाँ प्लेनका प्लेन जान्छन्, बक्साका बक्सा यहाँ आउँछन्, फेरि लासहरू पनि त्यस्तै लासहरू आइरहेको हुन्छन् बक्सामा। युवा शक्ति नै पलायन भइसक्यो। सबै यो देशका नेताहरूले त यो युवाहरूको रगत चुसेर खाइरहेको छन् कि एकदम यिनीहरूको आँसुले सराप छ। हेर्नुहोस्, युवा शक्ति नै छैन यो देशमा। यो देशलाई कसैको मायै छैन है, सब युवा शक्ति छैन, कसैको मायै छैन। खै राजा रानी टाइममा यस्तो थिएन, त्यस्तो हुँदैन हुँदैन। अहिले त यस्तो भएछ कि कुरै छोडिदिनु, सबै यो रेमिटेन्सको पैसाले देश चलिरहेको छ अहिले। दिनुहोस्, अब बिस्तारै बिस्तारै अरू पनि दिनुहोस्, अरू पनि लिएर जान्छ इन्डियाले होइन। बिस्तारै बिस्तारै अब काँक्रेभिट्टासम्म आइसकेछ, काँक्रेभिट्टा पनि लिएर जान्छ, सुनौली पनि लिएर जान्छ, वीरगन्ज लिएर जान्छ, कति ठाउँ छ बिस्तारै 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 होइन। अनि अब नेपाल पनि त्यस्तै प्रदेश प्रदेशमा भाग भइरहेको छ होइन। अब मधेसीले छुट्टै हाम्रो मधेसी प्रदेश चाहियो भनेर भनिरहेको छ। अब मधेस भनेको नि त्यही त हो नि, अब इन्डियाको प्रभाव त हो नि सबै। अब बिस्तारै बिस्तारै सबै अब हिमाल पहाड तराईले बनेको देश चाहिँ बिगार्न खोज्नु भएको छ, नबिगार्नुहोस्। अब सबै जनतालाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस् खै थाहा भएन। अब यो देशमा चाहिँ अब यो नेता प्रधानमन्त्रीहरूको चाहिँ काम छ जस्तो लागेन मलाई होइन। यो देशमा चाहिँ एउटा त्यही सही नेतृत्व हामीलाई खाँचो पऱ्यो। हामीलाई चाहिँ यो देशलाई माया गर्ने भनेको राजा रानी नै हो। सबैजना जनताले नै अब सोच्नु पऱ्यो कि अब नेपालको राष्ट्रिय झन्डा लिएर चाहिँ सडकमा उत्रिनु पऱ्यो, नत्र यस्तै हुँदै गयो भने भोलि यो कालापानी मात्रै होइन, होइन लिपुलेक मात्रै होइन, बिस्तारै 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 होइन सबै इन्डिया बन्न सक्छ कि भोलि। इन्डियाले के भन्छ नि, भारतले के भन्छ नि होइन, मेरा एक अंश है भनेर भन्छ। एक दिन यहाँ इन्डियनसँग पनि मेरो डिस्कस पऱ्यो होइन, नेपाल त एक भारतका अंश है भनेर भने, अंश नहीं है, हम डिफ्रेन्ट है, तुम डिफ्रेन्ट है।
ओके, नमस्कार दर्शक पनि, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पशुपतिको प्राङ्गणमा छु र मैले बिस दाईलाई भेट्न आएको छु। यहाँनिर आइसक्दाखेरि उहाँ भजनमा मन्त्रमुग्ध भएर बस्नुभएको रहेछ। धेरै कामहरू गरेर व्यस्त समय बावजुद हामीलाई थोरै समय दिनुभएको छ। बिसजीसँग देश यस्तो डुबिरहेको अवस्थामा छ, देश रोइरहेको अवस्थामा छ, हामी अलिकति फरक विषयमा कुराकानी गर्न खोजिरहेको छौँ आज बिस दाईसँग। केही कुराकानी आजको दिनमा बिसजीसँग अहिलेको लागि उहाँलाई स्वागत गर्न चाहन्छु म। नमस्ते,
धन्यवाद छ, नमस्कार तपाईँलाई।
कस्तो छ तपाईँलाई?
राम्रो छ, अलि चिन्ता लागिरहेछ, अलि फिल खिन्न भयो। अस्ति अस्ति त रमाइलो थियो, अलि खिन्न भयो। ए सबै हाम्रो देशै इन्डियाले लिएर गएछ कि 300 कति वर्ग, 72 वर्ग बराबरको हाम्रो जग्गाहरू सबै यता कालापानी लिपुलेकहरू सब इन्डियाले लिएर गएछ। खै के हेरेर बसिरहेको छन् यो देशको ठुल्ठुलो नेताहरू, ठुल्ठुलो भन्नेहरू, खै के गरिरहेको छन्? एकदम दुःख लाग्यो। म त एउटा देशभक्त मान्छे, राष्ट्रभक्त मान्छे, त्यो इन्डियाले त्यसरी मिचेको भएर चाहिँ एकदम दुःखी छु। त्यस्तो खुसी चाहिँ छैन, अनि हेल्दी छु है, स्वास्थ्य चाहिँ केही बिग्रेको छैन, तर एकदम देशलाई माया गर्ने भएर चाहिँ अलिक दुःखी भएको छु। अलिक फिल बोर लागिरहेको आजभोलि न्युजहरू हेडलाइनहरू हेर्दाखेरि, पत्रिकाहरू पढ्दाखेरि चाहिँ कालापानी लिपुलेकको कुराहरू नै आउँछ। सबै अब इन्डियाले चाहिँ लिएर गएछ, एकदम दुःख लाग्यो। खै केही गर्नु नि सकेन, किन गर्नु नसकेको हो? अभिभावक मिस भएको देश नेपाल, त्यही भएर यस्तो भएको जस्तो लाग्छ।
जस्तो मैले अरू दिनमा अरू कुराहरू गरिरहेको थिएँ बिसीसँग होइन, तर आज सुरुमै जुन चाहिँ कुरा निक्लियो सायद यो कुराहरू नेपालीहरूलाई थाहा छैन होला, कतिपय कुराहरू थाहा छैन होला। तपाईँले कतिको रिसर्च गर्नुभयो, तपाईँलाई थाहा छ होला, जहाँसम्म मलाई लाग्छ धेरै कुरा रिसर्च गर्नुहुन्छ, धेरै किताबहरू पढ्नुहुन्छ होइन, रहस्यमय कुराहरू तपाईँलाई थाहा हुन्छ। अलिकति यो कालापानीको बारेमा तपाईँलाई केही जानकारी, केही वर्ष अगाडिको केही थाहा छ तपाईँलाई?
त्यो खास यो इन्डिया र चाइनाको युद्ध हुने बेलामा चाहिँ आज 62-63 वर्ष अगाडि चाहिँ इन्डिया र चाइनाको युद्ध हुने बेलामा चाहिँ अनि त्यो टाइममा चाहिँ महेन्द्र सरकार, स्वर्गीय महेन्द्र सरकारले चाहिँ त्यहाँ इन्डियालाई चाहिँ आर्मीहरूको पोस्ट बनाउन लागि एउटा सहयोगको लागि चाहिँ त्यहाँ पोस्ट बनाऊ भनेर चाहिँ त्यहाँ सहयोग गर्नको लागि चाहिँ त्यो जग्गा चाहिँ दिनुभएको हो। त्यहाँ पोस्ट बनाएर बस, तिम्रो आफ्नो युद्ध सकिसकेपछि चाहिँ आफ्नो पोस्टमा फर्किने, अब त्यो साझेदारी थियो होला होइन। अब त्यसो गर भनेर चाहिँ एउटा सपोर्ट मात्रै गरेको, किनभने इन्डियासँग हामी अब सबै धर्मदेखि लिएर हरेक नुनदेखि लिएर हरेक चिजको सम्बन्ध छ नि त इन्डियासँग, भारतसँग। त्यो कारणले गर्दाखेरि पनि, त्यो सम्बन्धको कारणले गर्दाखेरि पनि त्यो महेन्द्र सरकारले चाहिँ त्यो एउटा उनीहरूलाई चाहिँ त्यो त्यहाँ बस भनेर मात्रै दिनुभएको हो होइन। तर जब उनीहरू त्यो चिन र चाइनाको र तपाईँको जब यो चिन र भारतको युद्ध समाप्त भयो, त्यसपछि चाहिँ इन्डिया चाहिँ त्यहाँबाट फर्केन कि, ओनेस्ट भएन, ओनेस्ट नै भएन कि।
त्यही भएर अलिकति ओनेस्टी हुनुपर्छ है। अब त्यही भएर म अब भन्छु कि धेरैजना, एकजना मलाई विदेशीले भनेको थियो एक दिन, पशुपति म गाइड गर्दाखेरि, "My friend, do you know Indians? They are very very stupid" भनेर भन्यो मलाई। वाइ भनेर भने, अनि त्यो वाइ भनेर भने, "I have lot of stupid Indian friends" भनेर भने कि। त्यो इङ्ल्यान्डको रहेछ होइन, इङ्ल्यान्डको रहेछ, इङ्ग्लिस रहेछ। अनि अब इन्डिया पनि अब इङ्ल्यान्डले, इस्ट इन्डिया कम्पनीले रुल गरेको होइन यहाँ मैले घुमाउने क्रममा। अनि मलाई चाहिँ जाने बेलामा एउटा मन्त्र दिएर गयो कि you have to take careful with this three things, they are very very dirty, naughty, stupid, yeah, and they are the very very harmful things for all of the creatures. Be careful with this three things my friend भनेर मलाई एउटा खैरेले भनेर भन्थ्यो। अनि मैले what are they भनेर सोधेँ कि they are mosquito, fly and the Indians भनेर भने कि। मलाई अचम्म लाग्यो, कस्तो mosquito, fly and Indians, how you say like this भनेर मैले सोद्धाखेरि, mosquito always make different type of diseases also होइन, sleeping time, sound also making sound, beating also making sound also making problem to you होइन, making lot of diseases also, रोगहरू धेरै लिएर आउँछ। झिँगा अर्काको घरमा खानेकुरामा डुब्छ, अर्को घरमा आएर बस्दिन्छ, त्यो झिँगाबाट नि रोगहरू धेरैहरू आउँछ। अनि Indians, like the Indians they say, "Oh, I am very very good friend of you, very very best friend of you, I love this, like blah blah blah, all those things they only say from the mouth, not from the soul." यहाँ आत्मादेखि चाहिँ त्यो चाहिँ फिल गर्दैन इन्डियाले, मुखले मात्रै भन्छ भनेर भन्थ्यो कि एउटा विदेशीले धेरै वर्ष अगाडि यहाँ मैले गाइड गर्दाखेरि। Just I remind that day के mosquito, fly and the Indians भनेर मैले चाहिँ आज त्यो रिमाइन्ड गरेँ है। एकदम दुःख लाग्यो यार, किन हाम्रो त्यो महेन्द्र सरकारले दिएको जग्गा हाम्रो कालापानीको त्यहाँ मन्दिर बनाउँछु भनेर जानुभएको रहेछ। हे भगवान् त एक ही है, क्यों दूसरा मन्दिर बनाना है भनेर त्यो कान्तिपुरमा पनि आएको रहेछ कि यो एउटा लेख कान्तिपुरमा अगाडि हेड न्युजमै थियो। कस्तो दुःख लाग्यो, भगवान्को मन्दिर बनाउनु पनि दिएन, यस्तो गर्नु हुँदैन थियो। किन यो देशको अब यो देशमा अब के भयो भने यो देशलाई, यो देशको सार्वभौम सत्ताको माया गर्ने कोही पनि भएन। यो देशको सार्वभौम सत्ताको माया गर्ने भनेको अभिभावक भनेको राजा रानी हुनुहुन्थ्यो। अब यो देश अभिभावकविहीन छ, राजा रानी नै हुनुहुन्न यो देशमा। यो देशको माया भनेको एउटा राजा रानीलाई छ, एउटा मलाई छ, अरूलाई चाहिँ छैन। यो मन्त्रीहरू, प्रधानमन्त्रीहरू जति छन् नि, यो जतिजनाहरू छन् यिनीहरू सबै अब हेर्नु न के गर्न सक्यो त आज। यो कुनै अरू देशमा यस्तै कसरी भूमि यसरी मिचेको भए के हुन्थ्यो होला? अथवा इन्डियालाई नै यसरी पाकिस्तानले आएर मिच्दिएको भए इन्डियाले के गर्थ्यो होला पाकिस्तानलाई? खै नेपालले के जवाफ दिन सक्यो? नेपाली सैनिकले के जवाफ दिन सक्यो होइन? नेपाली सेनाले के जवाफ दिन सक्यो? रोयल म्यासेकर भयो, रोयल म्यासेकर, नेपालको राजा वीरेन्द्र राजाको मृत्यु भयो, रोयल म्यासेकर, त्यत्रो रोयल नेपाल आर्मी थियो त्यतिखेर, खै के गर्न सक्यो? के गर्नै सकेन। सबै भारतले अपरेट गरेर राखेको देश नेपाल। एकदम धेरै त्रिभुवन सरकारको पालोदेखि नै हामीलाई धेरै एकदम धेरै पिल्सिया आएर एकदम धेरै दुःख दिएर राखेको छ। मुखमा चाहिँ एकदम राम्रो छ, तर भित्र आत्मादेखि चाहिँ भारतले हामीलाई चाहिँ राम्रो सोच्दैन होइन। मलाई छैन, कहिले पनि सोच्दैन राम्रो।
सोचिरहेको पनि छैन, गरिरहेको पनि छैन,
मुखले चाहिँ एकदम राम्रो सोच्छ होइन, तर भित्रदेखि चाहिँ कर्मनिष्ठा भन्ने हुन्छ कि कर्मनिष्ठा छैन कि। उसले जुन भन्छ नि गरिरहेको छैन, बोल्ने मात्रै हो।
बोलिरहेको छैन, बोल्ने मात्रै।
जसरी भुटानलाई पनि आफ्नै उसमा राख्यो, श्रीलङ्कालाई गरायो, जस्तै त्यस्तै त्यस्तै गरेर सिक्किम, कालिम्पोङ, दार्जिलिङ सबै हाम्रै त थियो त्यो। यो देशमा केही भयो भने यो देशको सैनिकहरू रक्षाको लागि नै देशमा सैनिक होइन, सैनिकहरू तपाईँको चाहिन्छ, आर्मी चाहिन्छ होइन। पुलिस प्रशासन भनेको यो एडमिनिस्ट्रेसनको कामहरू हेर्ने हो, देशको रक्षा गर्नको रक्षार्थको लागि सैनिक चाहिन्छ। अब सैनिकै फर्काइदिन्छु भनेर भन्नुपर्छ। अब मिलो म त होला, देश बेचेर खानुभयो, गिरिजाले नै बेच्नुभयो, जनकपुर चुरोट कारखाना बेच्नुभयो, भृकुटी पल्स पेपर मिल्स बेच्नुभयो, सुगर मिल्स सुनौलको सुगर मिल्स बेच्नुभयो, गैँडाकोटको होइन सिल्भर फाइबर टेक्सटाइल मिल्स बेच्नुभयो, बाँसबारी छाला जुत्ता बेच्नुभयो, नारायणी बेच्नुभयो, के के बेच्नुभयो, दुनियाँ बेच्नुभयो। आजसम्म बेच्दा बेच्दा सबै बेचेर गयो। अब केही होला होइन, यस्तो गर्नु हुँदैन थियो। केही लाचार भयो कि देशमा, खै त्यो प्रधानमन्त्रीजीले खै के गर्न नसक्नु भएको हो कि किन हो, खै एकदम लाचार भयो, मलाई एकदम दुःख लाग्यो। तर यदि यो देशमा राजा हुनुहुन्थ्यो, यदि श्री 5 महाराजधिराज सरकारको राज हुन्थ्यो यो देशमा भने चाहिँ सायद यस्तो इन्डियाले यस्तो कदम चलाउन चाहिँ अलिक डराउँथ्यो कि जस्तो लाग्थ्यो कि त्यो राजा नभएर नि यस्तो भएको हो। किनभने यिनीहरूलाई कसैलाई मायै छैन कि गए जाओस् जेसुकै होस् भन्ने हो। तर राजा रानीहरूलाई यो देशको धेरै माया हुन्छ होइन। मलाई धेरै माया छ, हातमै झन्डा छ नेपालको होइन। म त यो नेपालको एकदम म नेपाललाई माया गर्ने हो, त्यही भएर एकदम दुःखी छु। 2-4 दिन भयो दुःख लाग्यो।
सिमाना यसरी खिचिँदाखेरि, यसरी मिचिँदाखेरि मनमा कस्तो खालको त्यो फिलिङ्सहरू आउँछ?
एकदम।
कहिलेकाहीँ चाहिँ रिस त उठ्छ नै। एउटा गोर्खाली हामी हिजोको दिनमा एक गिलास पानी खाएर होइन, कुवाको पानी खाएर चाहिँ लडाइँ लडेर सिमाना एकीकरण गरेर चाहिँ सिमानालाई चाहिँ एक बनाएको, यो सिमाना आजको दिनमा चाहिँ अरू देशहरूले राज गरिरहेका छन् होइन, अर्काको भनिनु परेको छ। यो देख्दाखेरि मनमा चाहिँ कस्तो खालको चाहिँ त्यो भावहरू आउँछ तपाईँको?
मलाई मात्रै होइन, सम्पूर्ण नेपालीलाई त्यस्तै भइरह होला। सिक्स सेन्स भन्ने हुन्छ कि हाम्रो। मेरो त पहिल्यै यो सेन्समै पहिला आइसकेको थियो, यो कुरा हुँदैछ है भनेर, यो कुरा आउँदैछ है भनेर, यो मलाई पहिल्यै थाहा थियो कि यस्तो हुँदैछ भनेर। मलाई त पहिल्यै थाहा थियो। यो म ध्यान गर्छु कि एकदम ध्यानमै मेडिटेसनमै डुबिरहेको हुन्छ, यस्तो यस्तो नेपालमा यस्तो यस्तो क्राइसिसहरू आउँदैछ, यस्तो यस्तो हुँदैछ भनेर मलाई पहिल्यै धेरै थाहा थियो। मैले धेरै साथीहरूलाई पनि भनेको थिएँ यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो हुन्छ है, यस्तो हुँदैछ भन्दै मलाई यो सिक्स सेन्स भन्ने हुन्छ कि इङ्ग्लिसमा सिक्स सेन्स भन्छ, छ इन्द्रिय भन्ने हुन्छ कि त्यो सेन्स त्यस्तो देखाउँछ कि मलाई त्यो मेडिटेसन गर्दाखेरि। अनि मैले त्यो अब त्यो मेडिटेसनबाट अनि त्यसलाई किल गर्नलाई नि फेरि मेडिटेसनै गर्नुपर्छ कि, त्यो सेन्स हटाउनलाई नि फेरि त्यसलाई किल गर्नलाई नि मेडिटेसन, हिरालाई हिराले काट्छ भने जस्तै होइन, त्यसलाई नि काट्नको लागि फेरि मेडिटेसनै गर्नुपर्छ कि। मलाई एकदम त्यस्तो फिल भइरहेको थियो पहिल्यैदेखि, एकदम दुःख लाग्छ हुँदैन, एकदम दुःख लाग्छ। किन दुःख लाग्दैन? आफ्नो देशको एउटा सानो यति यति माटो त प्यारो हुन्छ भने चाहिँ त्यत्रो त्यत्रो वर्ग क्षेत्र लिएर गएपछि कति दुःख हुन्छ होला। खै यो के भएको नेताहरू, के भएर यस्तो भएको, किन यस्तो भएको, देशलाई किन माया नगरेको हो, खै थाहा भएन। अब यो देशमा चाहिँ अब यो नेता प्रधानमन्त्रीहरूको चाहिँ काम छ जस्तो लागेन मलाई होइन। यो देशमा चाहिँ एउटा त्यही सही नेतृत्व हामीलाई खाँचो पऱ्यो। हामीलाई चाहिँ यो देशलाई माया गर्ने भनेको राजा रानी नै हो। सबैजना जनताले नै अब सोच्नु पऱ्यो कि अब नेपालको राष्ट्रिय झन्डा लिएर चाहिँ सडकमा उत्रिनु पऱ्यो, नत्र यस्तै हुँदै गयो भने भोलि यो कालापानी मात्रै होइन, लिपुलेक मात्रै होइन, बिस्तारै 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 होइन सबै इन्डिया बन्न सक्छ कि भोलि। इन्डियाले के भन्छ नि, भारतले के भन्छ नि होइन, मेरा एक अंश है भनेर भन्छ। एक दिन यहाँ इन्डियनसँग पनि मेरो डिस्कस पऱ्यो होइन, नेपाल त एक भारतका अंश है भनेर भने, अंश नहीं है, हम डिफ्रेन्ट है, तुम डिफ्रेन्ट है होइन, तपाईँ छुट्टै छ, हाम्रो छुट्टै छ, हाम्रो छुट्टै कन्स्टिट्युसन छ, तेरो छुट्टै कन्स्टिट्युसन छ तपाईँको होइन, सबै हो त्यस्तो भन्नुहुन्थ्यो। महेन्द्र राजाले चाहिँ के भन्नुभएको थियो अरे नि एकचोटि, त्यतिखेर त्यसो महेन्द्र राजाको कुरा पनि याद आयो आज मलाई। ल ठिकै छ नि, अब तपाईँले नेपाललाई लिन चाहनुहुन्छ भने ठिकै छ, लिनुहोस् नेपाल होइन, आफ्नो बनाउनुहोस्। म पनि त्यही भन्छु आज मोदीजीलाई, नेपाल लिन चाहनुहुन्छ भने लिनुहोस्, महेन्द्र राजाले भने जस्तै होइन, लिनुहोस् होइन। तर चाहिँ दिल्लीमा छ नि तपाईँको पार्लियामेन्ट हाउसमा, त्यहाँ चाहिँ नेपालको रातो र चन्द्र सूर्य झन्डा चाहिँ फरफराउनुहोस् म भन्न चाहन्छु। त्यो गर्नु सक्नुहुन्छ? महेन्द्र राजाले भन्नुभएको रहेछ कि एकजना त्यो धेरै वर्ष अगाडिको महेन्द्र राजाको टाइममा कुन प्रधानमन्त्री हुनुहुन्थ्यो इन्डियामा त्यो टाइममा चाहिँ होइन, तर दिल्लीमा गएर चाहिँ नेपालको झन्डा फरफराउनु भयो भने चाहिँ त्यतिखेरदेखि नै विवादमा आएको यो कालापानीको जग्गाको छ नि, त्यतिखेरदेखि नै विवादमा आएको होइन। लिएर जानुहोस् नेपाल, सबै लैजानुहोस्, तर दिल्लीको तपाईँको आफ्नो ठाउँमा जुन पार्लियामेन्ट छ, दिल्लीको मेन हेड क्वार्टर, त्यहाँ गएर चाहिँ तपाईँले नेपालको चन्द्र सूर्य ध्वज अङ्कित नेपाली झन्डा चाहिँ फरफराउनुहोस्, सबै लिएर जानुहोस् भन्नुभएछ। मैले पनि त्यही भन्छु मोदीजीलाई, तपाईँ पनि त्यही गर्नुहोस् मोदीजी भनेर भन्छु म। रियली यार एकदम दुःख लाग्यो, यस्तो गर्नु नहुने थियो, खै किन षड्यन्त्र भएको यो, एकदम ठुलो राष्ट्रिय षड्यन्त्र हो। अमेरिकाले चाहिँ उल्काएको जस्तो लाग्यो कि अमेरिकाले चाहिँ चाइनालाई मन पराउँदैन, चाइनाको सी जिनपिङ हाम्रो आउनुभयो उत्तरी हाम्रो, किनभने हाम्रो छ नि उत्तर चिन तिब्बत भिरकुटी तारा भनेर हाम्रो त पहिल्यैदेखि सानो स्कुलमा पढ्दैदेखि नै हाम्रो छ, हाम्रो तिब्बतसँग चिनसँग हाम्रो त कहिले शत्रुता पनि थिएन, मित्रता जहिले पनि हामी मित्रतामै हिँडिरहेको हुन्छौँ उहाँहरूसँग कि चाइनाहरूसँग सधैँ मित्रता। महेन्द्र राजाको टाइमदेखि लिएर आजसम्म पनि चिनले नेपाललाई सधैँ माया गर्छ, सधैँ हित गर्छ होइन। हामीले उसले कहिले हामीलाई नराम्रो गरेको छैन, सधैँ माया गरेको छ। ठुलो स्वागत गर्यो महेन्द्र राजालाई माओ सेतुङले होइन, आफ्नो राइट ह्यान्ड साइडमा राख्यो, ठुलो गरेको छ। यस्तो माया गर्ने देश चिन होइन, त्यस्तो चिनलाई हामीले किन अरूले हामीलाई माया गरेको छ भने अनि हामीले त्यसलाई हेला गर्नु मिल्छ? मिल्दैन नि होइन। त्यही हो, अब चाइना अब नेपालमा आउनुभयो सी जिनपिङ होइन, नेपालमा आएर धेरै कुराहरू अब यो देशको ठुल्ठुलो वरिष्ठ नेताहरूलाई पनि धेरै कुराहरू सिकाएर जानुभयो होला, अनि उहाँलाई भ्रष्टाचार भन्ने मन पर्दो रहेछ होइन। त्यसो सी जिनपिङबाट चाहिँ केही सिकौँ यो देशका ठुल्ठुलो नेताहरू, राजनेताहरू जति जति हुनुहुन्छ नि, सी जिनपिङले जसरी देश विकास गर्नुभएको छ त्यसरी नै तपाईँले देश विकास गर्नुहोस्, केही सिकौँ उहाँबाट। उहाँ सी जिनपिङ आउनुभयो, सी जिनपिङ आइसकेपछि चाहिँ अब यो अमेरिकालाई चाहिँ थाहा छ, किनभने अमेरिकालाई चाहिँ टोटली इन्डियाको सपोर्ट छ नि त। अब सी जिनपिङ आएपछि चाहिँ किनभने अहिले वर्ल्ड वाइड नै चाइनाको, संसारभरि चाइनाको तपाईँको के छ भने व्यापार छ, चाइनाको सबै चिज चाइनाको छ। अनि त्यही भएर चाहिँ अब अमेरिका चाहिँ त्यहाँ चाहिँ आयो भने चाहिँ अब असर पऱ्यो भनेर चाहिँ अमेरिकाले चाहिँ त्यो गर्न खोजेको चालखेल होइन, यो सबै अमेरिकनहरूको चालखेलले गर्दाखेरि चाहिँ यो चाहिँ अमेरिकाले भनेको नि संसारमा सबभन्दा यो जासुस, गुन्डागिर्दी गर्ने, दादागिरी देखाउने, मैयौँ भन्ने यो अमेरिकनहरू होइन। अरूले कसैले पनि वास्तै हुँदैन कि केही भयो कि जे पनि अमेरिकन, अमेरिकन भनेको अब जुन के भनौँ तिनीहरूलाई, सबै उनीहरूले नि टेररिस्टहरू पनि उनीहरूले हो, राम्रो पनि उनीहरूले हो। टेररिस्ट उनीहरूले बनाउने, बिन लादेन पनि त्यहाँ अमेरिकामा बसेर पढायो भने त्यहीँ बस्थ्यो नि बिन लादेन पनि। उनीहरूले आफै प्रोडक्सन बन्द गर्ने अनि आफैले ब्लास्ट गर्ने त्यस्तो हाल्यो कि they are the own terrorist. त्यही हो, अमेरिकाले उल्कायो होला मोदीजीलाई, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ यसरी हाम्रो त्यो क्षेत्रहरू चाहिँ गयो होइन। दुःखको कुरा हो।
अब फेरि यस्तै अब यस्तै हुँदै गयो भने अझै पनि जान सक्छ होइन।
धेरै जान सक्छ।
सचेत रहनु होला सबै। अब एउटा सही नेतृत्वको खाँचो छ यो देशलाई। अब कसलाई यो देशको माया छ त, यो देशलाई कसले माया गर्छ त, सबैलाई थाहा छ। यो देशमा अब राजा रानी नभइकन यो देश चाहिँ अगाडि जान्छ लाग्दैन होइन। देशलाई माया गर्ने नै राजा रानी हो। त्यही भएर चाहिँ सार्वभौम सत्ताको जसलाई माया हुन्छ होइन, त्यसलाई मात्रै पीडा हुन्छ यो देशको बारेमा होइन। मलाई त एकदम कस्तो मेरो हात खुट्टै भाँचेको जस्तो फिल भइरहेको छ, एकदम अर्कै एनर्जी नै छैन मेरो जिउमा आजभोलि, एकदम अर्कै स्टाइलको भएको छ यो पत्रिकाहरूमा यो कुराहरू सुन्दाखेरि पीडा हुन्छ। म त जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी भन्ने जहिले पनि त्यही मन्त्र जपेर हिँड्ने मान्छे हो। आधा यसो रातो चन्द्र सूर्य ध्वज छ, यो देशलाई माया गर्ने। अब यो संसारभरि आएको विदेशीहरूलाई चाहिँ, हरेक विदेशीहरूलाई चाहिँ यहाँ देशको बारेमा संस्कृति, भाषा, कला, भेष के के छ, whatever we have in Nepal होइन, सबै चिजको जानकारी गराउने म एउटा पथ प्रदर्शक, ambassador, brand ambassador, non brand ambassador भन्छन्, त्यो हो। दुःख लाग्छ यसरी सीमा मिचिँदै जाँदाखेरि।
यो तपाईँले भूकम्पपछिको केही समय हामी यति दुःखमा गुज्रिएका थियौँ, इन्डियाले त्यस्तो धेरै नाकाबन्दीबाट हामीले यति धेरै दुःख गुज्रिएका छौँ। इन्डियाले बारम्बार वर्षौँ पछि चाहिँ हामीलाई केही न केही चाहिँ चलखेल गरिरहेको हुन्छ, तपाईँले पनि याद गर्नुभएको होला होइन। र यो हामी सजग बन्नलाई, अब यो सिमानालाई चाहिँ फिर्ता ल्याउनलाई होइन, देश राम्रो बनाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबै हो, देश राम्रो बनाउनलाई त अब सबैले देशलाई माया गर्नुपर्ने हुन्छ एकचोटि। अब खै युवा शक्ति नै छैन यो देशमा। देशको सबभन्दा ठुलो शक्ति भनेको के हो? युवा शक्ति। युवा शक्ति नभइकन केही पनि हुँदैन। सबै युवा शक्तिहरू खाडी मुलुकमा दिनौँ दिन खाडी मुलुकमा यहाँ प्लेनका प्लेन जान्छन्, बक्साका बक्सा यहाँ आउँछन्, फेरि लासहरू पनि त्यस्तै लासहरू आइरहेको हुन्छन् बक्सामा। युवा शक्ति नै पलायन भइसक्यो। सबै यो देशका नेताहरूले त यो युवाहरूको रगत चुसेर खाइरहेको छन् कि, एकदम यिनीहरूको आँसुले सराप छ। हेर्नुहोस्, युवा शक्ति नै छैन यो देशमा। यो देशलाई कसैको मायै छैन है, सब युवा शक्ति छैन, कसैको मायै छैन। खै राजा रानी टाइममा यस्तो थिएन, त्यस्तो हुँदैन हुँदैन। अहिले त यस्तो भएछ कि कुरै छोडिदिनु, सबै यो रेमिटेन्सको पैसाले देश चलिरहेको छ अहिले होइन। यो युवा शक्तिहरूकै पैसाले देश चलिरहेको छ। आफ्नो देशमा आएर एउटा गोर्खा भनेर हामी जस्तो नाममा प्राउड गर्छौँ, तर त्यस्तो भएन। एकदम लज्जित हुनुपर्ने अवस्था आइसक्यो। जसले पनि हेप्ने हेपा जस्तो भयो होइन, जसले जे गरे पनि हुने, त्यो शक्तिहीन जस्तो भयो कि। राजा नभएपछि शक्तिहीन जस्तै भयो। राजा रानी हुँदाखेरि अलिकति फुर्ती आउँथ्यो, स्पिरिचुअल शक्ति त छ हामीसँग। ल तँसँग त गन होला होइन, तँसँग बारुद होला, बम होला, रकेट होला, ठुल्ठुलो पावर होला तँसँग होइन, आइन्स्टाइनको पावर होला, साइन्सको पावर होला, मसँग त गडको पावर छ, भगवान्को पावर छ कि। त्यो फिल हुन्थ्यो कि राजा रानीको टाइममा, because we feel they are the reincarnation of Lord Vishnu and Lord Lakshmi होइन, त्यो हुन्थ्यो। अब आज यो प्रधानमन्त्रीहरूलाई त यिनीहरूलाई त कतिखेर कुर्सीमा गएर बसौँ। अब केपी शर्मा ओलीको पनि अब किडनी सिडनी फेल हुन लागिरहेको छ। अब कति दिनसम्म अब उहाँले किडनी चेन्ज गर्दाखेरि, अब होइन डायलिसिस गर्दाखेरि फेरि कति दिन अब यो देशै बिरामी छ, प्रधानमन्त्री नै बिरामी भनेपछि देशै बिरामी छ। फेरि अब प्रधानमन्त्री पछि अर्को कसले चलाउने, यस्तो छ देश, स्थिति क्रिटिकल अवस्था छ। हेर्नुहोस्, प्रधानमन्त्री बिरामी हुनुभएको छ, देश बिरामी भएको छ, इन्डियाले सीमा मिचिसक्यो, कसैलाई केही मतलब छैन है। त्यही भारतीय राजदूतावास गएर घेरेर यताउति गरेर त्यो केही हुनेवाला नै छैन क्या। अब एउटा सही नेतृत्वको खाँचो छ यो देशमा, सही नेतृत्वको खाँचो छ। अब एउटा नेतृत्व लिएर अगाडि बढ्न सकियो भने चाहिँ यो देश अगाडि बढ्यो, नत्र चाहिँ अब यस्तै तरिकाले मन्त्री नेता प्रधानमन्त्रीहरूलाई यो देश छोड्दै गयो भने चाहिँ बिस्तारै बिस्तारै all Nepal definitely next day will be a India, त्यो पनि हुनसक्ला। दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आज अहिलेको कालापानी भइरहेको छ, लिपुलेक, त्यस्तो पनि हुनसक्ला है। अंश हो भन्छ, कति झगडा पर्छ यहाँ पशुपतिमा मेरो इन्डियनहरूसँग। अंश होइन नि, we are the छोटा भाइ बडा भाइ होइन, you are the elder brother, we are the younger brother होइन। Your constitution is different, our constitution is different. हाम्रो देश हिमाल पहाड तराईले मिलेको देश, तेरो देश डिफ्रेन्ट डिफ्रेन्टली समुद्र सहरहरू होला, के के होला, मरुभूमि होला, त्यसले मिलेर बनेको देश होइन। हामी छुट्टै, तँ छुट्टै हो। तेरो देशमा इन्डियामा इस्ट इन्डिया कम्पनी थियो त्यो टाइममा होइन, तर नेपालमा त्यो इस्ट इन्डिया कम्पनी हुँदाखेरि ब्रिटिसहरू पनि आएन यहाँ। त्यो if they want British definitely they can come, it's not big deal for them to come here. ब्रिटिसहरूलाई यहाँ नेपाललाई कब्जा गर्नलाई चाहिँ it's not biggest deal for them के, they can come. But ब्रिटिसहरू पनि आएनन् कि, त्यहाँदेखि ब्रिटिसहरूले पनि नेपाललाई मन पराउँछन् कि। त्यही भएर चाहिँ ब्रिटिसमा पनि क्राउन छ, नेपालमा पनि क्राउन छ, कुनै हामीसँग स्पिरिचुअल रिलेसन छ कि ब्रिटिससँग। त्यही भएर त्यो टाइममा पनि ब्रिटिस आएन इस्ट इन्डिया कम्पनी हुँदाखेरि होइन। अब यस्तै भयो, बिग्रियो, जस्तै भयो भाइ।
के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई सबैजना अब नेताज्यूहरूकोमा पुग्छ पुग्दैन थाहा छैन है, हाम्रो सानो मिडिया छ, तर नेताज्यूहरूलाई चाहिँ जसले चाहिँ देशलाई चाहिँ चुलुम्म डुबाउने काम गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खै के भनौँ अब मैले, के भनौँ म, के भन्नु, किन यस्तो गर्नुभएको हजुर? सबै देशै अब खत्तम भइसक्यो। अब देश किन यस्तो बनाउनु भएको? बनाउनु पर्ने ठाउँमा, विकास गर्नुपर्ने ठाउँमा देशलाई है, देशको अवस्था यस्तो छ, सबैजना पीडित छन्, सबैलाई दुःख चित्त दुख्ने कुरो हुन्छ। म त एकदम आमा जस्तै हो मेरो देश, मेरो आमा मरे जस्तै भइरहेछ अहिले, मेरो आमा बिरामी भयो जस्तै मरे जस्तै भइरहेछ यो देश।
त्यसले यो इन्डियाले त्यो आफ्नो नक्सामा राख्दाखेरि होइन। खै म के भनौँ, उहाँहरूले आफै बुझ्नु होला। उहाँ मन्त्रीज्यूहरू, अब उहाँहरू त राष्ट्रप्रेमी भाव भन्ने नै छैन उहाँहरूमा। राष्ट्रप्रेमी भाव भएको भए त सायद उहाँले यस्तो गर्नुहुन्थेन होला। खै म केही भन्दिनँ उहाँहरूलाई, जे छ ठिक छ। के गर्ने अब, के गर्न सक्नुहुन्छ र? गर्न सक्नुहुन्थ्यो भने गर्नुहोस्, गर्न सक्नुहुन्न भने नगर्नुहोस्, दिनुहोस्। अब बिस्तारै बिस्तारै अरू पनि दिनुहोस्, अरू पनि लिएर जान्छ इन्डियाले होइन। बिस्तारै बिस्तारै अब काँक्रेभिट्टासम्म आइसकेछ, काँक्रेभिट्टा पनि लिएर जान्छ, सुनौली पनि लिएर जान्छ, वीरगन्ज लिएर जान्छ, कति ठाउँ छ बिस्तारै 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 होइन। अनि अब नेपाल पनि त्यस्तै प्रदेश प्रदेशमा भाग भइरहेको छ होइन। अब मधेसीले छुट्टै हाम्रो मधेसी प्रदेश चाहियो भनेर भनिरहेको छ। मधेस भनेको नि त्यही त हो नि, अब इन्डियाको प्रभाव त हो नि सबै। अब बिस्तारै बिस्तारै सबै अब हिमाल पहाड तराईले बनेको देश चाहिँ बिगार्न खोज्नु भएको छ, नबिगार्नुहोस्। अब सबै जनतालाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस् अब यो देशमा सही नेतृत्वको खाँचो छ, जसले देशलाई माया गर्छ र जसले देशको सार्वभौम सत्ताको संरक्षण गर्छ, जसले देशलाई एकदम आफ्नो प्राण जस्तो प्यारो भनेर माया गर्छ, त्यसलाई यो देश चलाउन दिनुपर्छ सबै नेपाली जनताहरूलाई। म चाहिँ त्यो आग्रह गर्न चाहन्छु। अब एउटा नयाँ नेतृत्वको खाँचो पर्यो। अब यस्तै हुँदै गयो भने चाहिँ भविष्यमा जे पनि हुनसक्छ, त्यो मैले देखिरहेको हुन्छु, नभनौँ है। Thank you भाइ भेरी मच।
हजुर।